सम्पूर्ण दर्शकलाई स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी टिकटक एकाउन्टमा है। तपाईँहरू आज यसमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि टिकटक एकाउन्टमा फलो गरिदिनु होला है। अब तपाईँलाई के छ भने जुन चाहिँ अब नेपाल आर्मी यानि कि सैन्य पदको इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ, लेखित बेरिङ पास हुनुभयो हैन, फिजिकल सब पास गर्नुभयो, अब तपाईँ लेखितमा कसरी नाम निकाल्ने भन्ने पनि सोचिराख्नुभयो होला। कम्पिटिसन धेरै हाई हुन्छ है, तपाईँले कम्पिटिसन धेरै हाई हुन्छ, मान्छेहरू धेरै हुन्छन्, नाम कसरी निकाल्ने भनेर हामीले आइडिया सिकाउँछौँ हजुरहरूलाई, चिन्ता मान्नु पर्दैन त्यसमा, don't worry है। अब के छ भन्दाखेरि जो जो लाहुरे बन्ने सपना देख्नुभएको छ, म लाहुरे जसरी पनि हुन्छु, म लाहुरे बन्नको लागि नै पहिलाको वर्ष 2 वर्ष 3 वर्ष मिहिनेत गरेँ, तर लेखित पास हुनु भएन भने यता आउनुहोस्, 100% लेखित पास गर्ने हामीले अनलाइन क्लास पढाउनेछौँ है। अब पूर्णाङ्क 100 उत्तीर्ण कति 40 छ भने समय कति 2 घन्टा 30 मिनट हुनुपर्छ। तपाईँले विषय के के हुन्छ, अङ्ग्रेजी हुन्छ, नेपाली हुन्छ, गणित हुन्छ र सामान्य ज्ञान हुन्छ। अनि त्यसपछि 50वटा क्वेसन तपाईँको के हुन्छ, वस्तुगत यानि कि अब्जेक्टिभ क्वेसन हुन्छ, टिक लाउने मात्रै हुन्छ है, जसमा वस्तुगत बहुत्तर रहेको छ। प्रश्न नम्बर 1 मा पहिला अङ्ग्रेजीको दिएको छ, तपाईँले यसरी नै भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीले सरल गर्न जोड घटाउ सबै क्वेसन पेपर सेम डिट्टो यस्तै क्वेसन पेपर आउने हो। यदि यही क्वेसन पेपर आयो भए हजुर पास हुनुहुन्थ्यो कि फेल हुन्थ्यो भनेर तपाईँले पहिला चाहिँ हाम्रो भिडियो पुरा हेर्नु पऱ्यो कि नै पऱ्यो है। अनि एउटा भिडियोलाई सबै साथीहरूलाई सेयर गरिदिनु होला, अनि लाइक गरेको छैन भने लाइक गरिदिनु होला है, र हामीसँग जोडिनु होला, हामी यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ। ल क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नु होला। Dot is use before hours word भनेको छ। आवर्स भन्ने बित्तिकै तपाईँले हामीले अनलाइन क्लास पढेको मान्छे सबैले जाने छ, यो शनिबारको इक्जामको पेपर हो है। जो जो शनिबारले इक्जाम दिनुभएको थियो त उहाँहरूलाई थाहा छ। यो आवर्सको अगाडि के हुन्छ, जहिले पनि के परेको हुन्छ, एन परेको हुन्छ। किन एन परेको भयो भने आ भन्नेले अ आबाट आयो, अ आबाट आउने बित्तिकै तपाईँ के हुन्छ, एन परेको हुन्छ भनेर मैले पढाएको थिएँ नि अनलाइन क्लासमा। हो, भेरी गुड, अनलाइन क्लास पढेकोलाई थाहा हुन्छ। ल 2 नम्बर, it is always cold dot winter भनेको छ। विन्टर सिजनमा जहिले पनि चिसो हुन्छ भनेको छ। के हुन्छ, अन, एट, इन, टु। मैले के भनेको थिएँ, कुनै पनि मौसम अथवा कुनै पनि सिजनहरू यानि कि कुनै पनि तपाईँको डेटहरू आयो भने त्यसमा के हुन्छ, इन हुन्छ भनेको थिएँ न, इन हुन्छ। Very good. ल we have holiday dot Saturday भनेको छ, अन, एट, इन, टु भनेको छ। ल यसमा के हुन्छ, we have holiday dot Saturday भनेछ। कुनै पनि मैले बारहरू आयो भने सन्डे, मन्डे, ट्युसडे होस् कि first, second, third, fourth, fifth होस् कि यानि कि कुनै पनि तपाईँको फ्लोर्सहरू आयो भने तपाईँ के हुन्छ, अन हुन्छ भनेको थिएँ नै, अन हुन्छ है। जस्तै Hari goes to the office every dot dot bus, कुनै पनि बसहरू आयो भने, ट्रेनहरू आयो भने, ट्रेनहरू आयो भने, अनि तपाईँको अर्को केहरू आयो भने, सिपहरू आयो भने त्यसमा के परेको हुन्छ भनेको थिएँ मैले, बाई परेको हुन्छ भनेको थिएँ कि नै, बाई परेको हुन्छ है। She has to dot dot के हुन्छ, बेबिजको तपाईँले टु भन्ने बित्तिकै के हुन्छ, तँलाई प्लुरललाई जनाउँछ। प्लुरल बेबीको के हुन्छ, बिएबिवाई बेबिज हुन्छ कि नै, बिएबिवाई। कुनै पनि शब्दमा बिएबिवाई बेबी, कुनै पनि शब्दको लास्टमा वाइ आएको छ, यहाँ सुन, कुनै पनि शब्दको लास्टमा वाइ आएको छ, वाइभन्दा कुनै पनि अगाडिको शब्द कन्सोनेन्ट साउन्ड छ भने त्यसमा हामीले के थप्ने, आइएस थप्ने प्लुरलमा लग्दाखेरि भनेर पढ्यौँ कि नै, भेरी गुड। ल 6 नम्बरमा there were 20 dot in the field yesterday भनेको छ। मङ्कीको के हुन्छ प्लुरल, मङ्कीको के हुन्छ तपाईँको, मङ्कीको MONKEYS हुन्छ है। अब यहाँ सुन, I will learn a new language in a example of, तपाईँले के भनेछ, I will भन्ने बित्तिकै के हुन्छ, तपाईँले यहाँ सुन्नु, सिम्पल प्रेजेन्ट टेन्सको के हुन्छ, सिम्पल प्रेजेन्ट टेन्सको भब वान र भब फाइभ हुन्छ, सिम्पल पास्ट टेन्सको के हुन्छ हाम्रो भब टू हुन्छ, यानि कि सिम्पल फ्युचर टेन्सको के हुन्छ हाम्रो विल अथवा स्याल हुन्छ। भनेपछि हाम्रो के छ यहाँ सिम्पल फ्युचर टेन्स हुन्छ नै। यसरी पढ्यो भने तपाईँको नाम 100% निस्किन्छ है, लेखितमा ग्यारेन्टी नै फिक्स निस्किन्छ। 8मा where did you dot for holiday भनेछ, where did you dot for holiday भनेछ, यसको राइट एन्सर के हुन्छ, गो हुन्छ है। अब यहाँ छ, अब 743लाई 7ले गुणन गर्दा गुणनफल कति हुन्छ, हामीले गुणन गर्ने हो कति, 7 4 3 इन्टु कति गर्नु पऱ्यो, इन्टु 7 गर्नु पऱ्यो नि, इन्टु 7, 7 तिया 21, 21को 1 हात लाग्यो 2, 7 1 7, 7 2 14, 7 1 7 चौक 28, 28 29 30 भयो, 30को 0 हात लाग्यो कति 3 भयो, 7 7 49, 49 50 51 52, 52 भयो नि, 5 2 52 कति भयो, 52 01 कहाँ छ, 52 01 कहाँ छ, 5201 कहाँ छ हाम्रो? अप्सन नम्बर सीमा छ है। ल क्वेसन नम्बर 10 मा रु 207 रुपैयाँलाई 9 जना बीच बराबर बाँड्दा एकजनालाई कति भागा पर्छ? हो यस्तो क्वेसन आएन कसरी गर्ने? पहिला हामी 9 भागा कति राख्नु पर्यो? 207 रुपियाँ राख्नु पर्यो नै। 9 दुना 18, 9 दुना 18 राख्न पायौँ नै, राख्न पायौँ है, किनकि यो सङ्ख्याभन्दा यो सानो छ, हामीले राख्न पाउँछौँ। यहाँ कति 2 बज्यो, यो 7 तल झऱ्यो कति भयो? 27 भयो। 9 तिया कति भयो? 27। 9 तिया 27 बजे कट्यो कति भयो? 23 आयो एन्सर, आयो कि नै? हो यसरी पढ्यो भने यदि तपाईँको लेभल पढाइ 0 छ र 100% नाम निकाल्न मन छ भनेपछि हाम्रो अनलाइन क्लास पढाइ भइरहेछ। अनलाइन क्लास कति? साँझ कति बजे? साँझ 6 बजेबाट भइरहेछ, 6 PM भइरहेछ, साँझ 6 बजेबाट भइरहेछ। केबाट हुन्छ भन्दाखेरि जुम एपबाट हुन्छ। केबाट हुन्छ? जुम एपबाट हुन्छ, जुम एपबाट हुन्छ है। तपाईँले आरएसम्म कति 1200 मात्रै तिर्नुपर्छ, इक्जामसम्म मजाले पढाइ हुन्छ। सर पछि समय भएन मैले पढ्न पाएन भन्न मिलेन है, अहिले नै तपाईँ जोडिनु होला। 30-35 जना हाम्रो पढिरहेछन्, हाम्रो कोर्स फेरि रिभिजन हुन लागिरहेछ, तपाईँहरू पनि प्लिज जोडिनु होला यदि 100% नाम निकाल्न मन छ भने। त्यसको लागि नम्बर छोड्दैछु 9769443570। यसमा चाहिँ म्यासेज गर्नु होला, वाट्सएप नम्बर हो, यो नम्बरमा म्यासेज गर्नु होला है, कल गर्नुभन्दा पनि म्यासेज गऱ्यो भने राम्रो हुन्छ है। अब हामी अर्कोमा जाउँ, क्वेसन नम्बर कति? 11 मा। ल क्वेसन नम्बर 11 है, क्वेसन नम्बर 11 ध्यान दिएर ल। तलका मध्ये कुन क्रियापदले बहुवचन जनाउँछ? कुन क्रियापदले बहुवचन भनेको दुई वा दुईभन्दा बढीलाई जनाउँछ। ल अब हाम्रो हेर्नु त्यहाँ बहुवचन कुन जनायो? दौडियो, यो चाहिँ सिङ्गल भयो। दौडिसक्यो, यो पनि एक वचनलाई जनायो। दौडिँदैछ, यो पनि एक वचनलाई, दौडिँदैछन् भनेपछि यो चाहिँ बहुवचनलाई जनायो है। सुन्दरको विपरीतार्थक शब्द कुन हो? सुन्दर, सुन्दरको उल्टो शब्द भन्न खोजे। सुन्दर भनेको राम्रो हो, राम्रो अथवा सुन्दर भनेको त्यसको उल्टो अर्थ के होला भनेर तपाईँ क्वेसनले भनेको खराब हुँदैन, दुर्जन हुँदैन, कुरूप हुन्छ। सुन्दर भनेको कुरूप हुन्छ है। त्यसपछि क्वेसन नम्बर 13 मा अपमान शब्दको विपरीतार्थक शब्द के हो? अपमान भनेको अपमानको विपरीतार्थक शब्द भनेको ठ्याक्क उल्टो। अभिमान हुन्छ? हुँदैन, गलत भएको छ। पुरस्कार हो, यो पनि गलत भएको छ। असल, त्यो पनि गरेर सम्मान हुन्छ, अपमान गर्नु सम्मान गर्नु हो नि उल्टो ठ्याक्कै। क्वेसन नम्बर 14 मा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? सेती, तिला, बुढीगङ्गा, सानीभेरी भनेर तपाईँ यसको राइट एन्सर हो सानीभेरीलाई चिनिन्छ। क्वेसन नम्बर 15 मा नेपालको सबैभन्दा लामो नदी कुन हो? कोशी, गण्डकी, कर्णाली र महाकाली। सबैभन्दा लामो नदी भनेपछि हाम्रो के हुन्छ? कर्णाली हुन्छ, याद गरिराख्नु होला है। त्यसपछि क्वेसन नम्बर 16 मा कागबेनी कुन जिल्लामा पर्छ? कागबेनी कुन जिल्लामा पर्छ? मनाङ, लामजुङ, मुस्ताङ र गोर्खा भनेको छ। यसको राइट एन्सर हो मुस्ताङमा पर्छ है। क्वेसन नम्बर 17 को ध्यान दिएर हेर्नु होला। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? लामटाङ, शिवपुरी, खप्तड र रारा भनेको छ। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको लामटाङ राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 18 ध्यान दिएर हेर्नु होला। मध्य पहाडी लोकमार्ग कुन जिल्लाबाट सुरु भएको? ताप्लेजुङ, पाँचथर, इलाम र झापा भनेको छ। यसको राइट एन्सर हो पाँचथर हुन्छ। क्वेसन नम्बर 19 ध्यान दिएर हेर्नु होला। काठमाडौँ उपत्यकामा नपर्ने नदी तलका मध्ये कुन हो? कुन नदी पर्दैन काठमाडौँ उपत्यकामा? त्रिशुली, बागमती, विष्णुमती, मनोहरा भनेपछि यसको राइट एन्सर हो त्रिशुली पर्दैन। क्वेसन नम्बर 20 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 20 क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो हो है। तपाईँको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबभन्दा ठुलो। क्वेसन नम्बर 21, चीन र भारत दुवै देशको सिमाना छुट्याउने जिल्लाहरू कुन कुन हुन् भनेको छ। कुन कुन हुन्? झापा र कञ्चनपुर, ताप्लेजुङ र दार्चुला, झापा र ताप्लेजुङ, कञ्चनपुर र तपाईँको दार्चुला। यसको राइट एन्सर ताप्लेजुङ र दार्चुला, यानि कि दाता भन्छ। यसको सर्ट फर्ममा हामीले दाता भनेर के गर्ने, याद गर्ने। दाता भनेपछि तपाईँको के ताप्लेजुङ अथवा दार्चुला है। ल अब यसको राइट एन्सर के हो भन्दाखेरि तपाईँको ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि 100% नाम निकाल्न मन छ भने अनलाइन क्लासको लागि मैले नम्बर छोडिदिएको छु, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9769443570। हाम्रो अनलाइन क्लास पढाइ भइसकेको छ, जुम एपबाट हुन्छ, साँझ 6 बजे हुन्छ। तपाईँलाई सिट एकदम सीमित छ, छिटोभन्दा छिटो भर्ना गर्नुहोस्। आरएस 1200 मात्रै हो, तपाईँले 1200 हो, साँझ हुन्छ है, साँझ हुन्छ। साँझ कति 6 बजेबाट क्लास हुन्छ है। ल तपाईँहरूले सम्पर्क गर्नु होला। क्वेसन नम्बर 22 मा जाउँ है। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 22 मा ध्यान दिएर हेर्नु होला। नेपालको राष्ट्रिय खेल कुन हो? कबड्डी, क्रिकेट, भलिबल र फुटबल भनेको छ। नेपालको राष्ट्रिय खेल भनेको भलिबल हुन्छ है। क्वेसन नम्बर 23 मा नेपालको हालको राष्ट्रिय गाना कसले लेखेका हुन्? व्याकुल जेठा, व्याकुल माइला, व्याकुल साइला, व्याकुल काइला भनेको छ। व्याकुल माइला लेखेका हुन् है। क्वेसन नम्बर 24, नेपालको राष्ट्रिय पन्छी कुन हो? मयुर, कालिज, परेवा र डाँफे भनेको छ, डाँफे हुन्छ। तपाईँ क्वेसन नम्बर 25 मा नेपाललाई कति प्रदेशमा बाँडेको छ? 3, 4, 5, 6, 7 भनेको छ, 7वटा प्रदेशमा बाँडेको छ। क्वेसन नम्बर 26, एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो? एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो? एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो? चितवन, ललितपुर, बझाङ र हुम्ला भनेको छ। यसको राइट एन्सर रहेको छ चितवन हो। क्वेसन नम्बर 27 ध्यान दिएर हेर्नु ल, 27 हो। बङ्गलादेशको राजधानीको नाम के हो? काबुल, कोलम्बो, ढाका हो यसको राइट एन्सर, थिम्पू होइन। क्वेसन नम्बर 28 मा श्रीलङ्काको मुद्रालाई के भनिन्छ? श्रीलङ्काको मुद्रालाई के भन्छ? रुपी, टाका, नेगुलम, डलर भनेको छ, रुपी भन्छ है, रुपी भन्छ। क्वेसन नम्बर 29 मा तलका मध्ये कुन भनाइ सही छैन भनेको छ? कुन भनाइ सही छैन भनेको छ? महारथी र प्रधान सेनापति एउटै पद हो, यो ठिक छ। महासेनानी सहायक रथीभन्दा माथिल्लो पद हो, यो गलत रहेको छ। क्वेसन नम्बर 30 ध्यान दिएर हेर्नुहोला। नेपाली सेनाको सबैभन्दा पुरानो गण कुन हो? पुरानो गण भैरवगढ हो, श्रीनाथगढ हो, शिवगढ हो, बहादुरगढ हो भनेपछि यसको राइट एन्सर रहेको छ श्रीनाथगढ हो। क्वेसन नम्बर 31 मा एक धर्का फिता कुन सैनिक पदको दर्जानी चिन्ह हो? प्युट, अमलदार, हुद्दा र फलोवर्स भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो प्युटको चाहिँ एक धर्का फिता हुन्छ भनेर हामीले बुझ्छौँ। क्वेसन नम्बर हामी 32 मा गइरहेछौँ, ध्यान दिएर हेर्नु होला 32 को। क्वेसन नम्बर 32 ध्यान दिएर हेर्नु होला 32 को। नेपाली सेनाको फलोवर्समा रहने पद तलका मध्ये कुन होइन भनेको छ? अमलदार, टहलुवा, बन्दोबस्ती कार्य सिपाही र लोहोकार भनेको छ, अमलदार होइन। क्वेसन नम्बर 33 मा नेपाली सेनामा प्रधान सेनापति कसले नियुक्त गर्ने व्यवस्था गरेको छ भनेछ। यसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, रक्षा मन्त्री यानि कि राष्ट्रपति, राष्ट्रपतिले गरेको छ। क्वेसन नम्बर 34 ध्यान दिएर हेर्नुहोला। नेपाली सेनाको परमाधिपति को हुने प्रावधान रहेको छ भने चाहिँ नेपाली सेनाको परमाधिपति को हुने प्रावधान रहेको छ भने चाहिँ रक्षा मन्त्री, प्रधानमन्त्री, उपराष्ट्रपति र राष्ट्रपति भनेको छ। यसको राइट एन्सर हो राष्ट्रपति। क्वेसन नम्बर 35 मा ध्यान दिएर हेर्नुहोला। प्रधान सेनापतिको घर बिदा कसले स्वीकृत गर्छ? प्रधानमन्त्री, रक्षा सचिव, रक्षा मन्त्री र राष्ट्रपति भनेको छ। यसको राइट एन्सर हो रक्षा मन्त्री। क्वेसन नम्बर 36, नेपाली सेनाको क्षेत्राधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन? नेपाली सेनाको क्षेत्राधिकारमा तलका मध्ये कुन व्यक्ति पर्दैन भनेको छ। कुन पर्दैन? नेपाली सेनामा नियुक्त व्यक्ति पर्छ। नेपाली सेनाको सेवामा रहने गैर सैनिक व्यक्ति यो पनि पर्छ। तपाईँ क्वेसन नेपाली सेनालाई मन पराउने व्यक्ति पर्दैन है। क्वेसन नम्बर 36 को सी पर्दैन। क्वेसन नम्बर 37 ध्यान दिएर हेर्नुहोला। नेपाली सेनामा कार्यरत सुरक्षाकर्मीहरूले तलका मध्ये कुन बिदा लिन पाउने व्यवस्था रहेको छैन? घर बिदा, साधारण, असाधारण बिदा, बिरामी बिदा र अध्ययन बिदा सब लिन्छ, असाधारण बिदा लग्न पाउँदैन। क्वेसन नम्बर 38 ध्यान दिएर हेर्नुहोला। नेपाली सेनाको सैन्य पदको कर्मचारीको अध्ययन बिदा कसले स्वीकृत गर्छ? प्रधान सेनापति, रक्षा मन्त्री, विभागीय प्रमुख र नेपाल सरकार भनेको छ। यसले नेपाल सरकारले गर्छ। क्वेसन नम्बर त्यसपछि 39 ध्यान दिएर हेर्नुहोला। आइएम डट टिचर, टिचरमा जहिले पनि के लाग्छ? अ टिचर लाग्छ है। के लाग्छ? अ टिचर लाग्छ। Question number 40, Mount Everest is the dot highest peak in the world भनेको छ। कुनै पनि माउन्ट एभरेस्ट आयो भने, कुनै पनि काठमाडौँ र राजधानीको नामहरू आयो भने, यानि कुनै पनि नदीहरूको नाम आयो भने मैले के लाउनु भनेको थिएँ? द लाउनु भनेको थिएँ नि, द है। क्वेसन नम्बर 41, 500को 50% तलका मध्ये कति हो भनेछ। 500को 50% निकाल्न हामीले के गर्नुपर्छ? 500को ठाउँमा 500 राख्नुपर्छ, इन्टु 50 गर्नुपर्छ, 100 डिभाइडेड बाई 100 गर्नुपर्छ नै गर्नुपर्छ। भेरी गुड। तपाईँले यो जिरोले यो जिरो काट्यो कि नै? यो जिरोले यो जिरो काट्यो। अब 50 इन्टु 5 गऱ्यो भने कति भयो? 50 इन्टु 5 250 भयो कि नै? 250 कति भयो? 250 हुन्छ। यसको एन्सर कति हुन्छ? 250 यसको एन्सर राइट हुन्छ है। अप्सनमा होला 250, हेरौँ अप्सनमा छ कि नै 250।
अप्सनमा छ 250। ल भेरी गुड, 250 रहेछ है। अब क्वेसन नम्बर 42मा एक्स माइनस 3 बराबर 2 हुन्छ भने एक्सको मान कति हुन्छ? एक्स माइनस 3 बराबर 2 हुन्छ भने एक्सको मान कति हुन्छ भने छ एक्स इक्वल टु यो 3 माइनस 3 पछाडि गयो भने के हुन्छ? 2 प्लस 3 हुन्छ कि नै? एक्सको एक्स तपाईँ के हुन्छ? 5 एन्सर हुन्छ। के हुन्छ? 5। 5 कहाँ छ? बीमा छ, 5 एन्सर हुन्छ है। क्वेसन नम्बर 43, रु 1350मा किनेको एउटा पुस्तक कुनै व्यापारीले रु 700मा बेच्छ भने उसलाई कति नाफा वा नोक्सान भयो भन्ने छ। तपाईँले के अरे रु 1350मा किनेको एउटा पुस्तक चाहिँ कुनै व्यापारीले 700मा मात्रै बेच्छ भने उसलाई कति नाफा वा नोक्सान भयो भन्न सक्छौँ। हाम्रो यसो 650 नोक्सान भयो। किन 650 नोक्सान भयो भनेपछि 1350मा माइनस कति 700 घटाउँ, 0को 0, 5को 5, अब यो 13बाट 7, 7 दुना 14, 1 6 भनेपछि 650 हुन्छ है। ल क्वेसन नम्बर 14, विशेषण शब्द तलका मध्ये कुन हो? सानो हो कि राम हो? काठमाडौँ नेपाल पनि नाम हो, काठमाडौँ पनि नाम हो, राम पनि नाम हो। सानो भनेको हाम्रो के हो? विशेषण हो। क्वेसन नम्बर 45, तलका मध्ये व्यक्तिवाचक नाम कुन होइन? चाट, दसैँ, लोसार, छठ भनेपछि यसको राइट एन्सर हो चाट होइन, अरू सबै हो। क्वेसन नम्बर 46मा तलका विकल्पहरूमध्ये सर्वनाम शब्द छान्नुहोस्। राम, सँग, पनि, उनी भनेछ, उनी भन्ने सर्वनाम हो, तपाईँले त्यो थाहै होला। क्वेसन नम्बर 47, तलका मध्ये कुन विभक्ति होइन भनेछ? यो आ इ होइन, किनकि रो रा री हो। तपाईँले बाटाद्वारा लाई बनाऊ, तपाईँले लागि निम्ति देखि बनाऊ है। क्वेसन नम्बर 48मा पोखरा डडर मुस्ताङसम्म मोटर चढेर जान सकिन्छ। पोखराबाट हुन्छ, के हुन्छ? पोखराबाट मुस्ताङसम्म मोटर चढेर जान सकिन्छ। क्वेसन नम्बर 49 ध्यान दिएर हेर्नुहोला। त शब्दको बहुवचन के हुन्छ? त शब्दको तिमी हुन्छ, हुन्न मको हुन्छ, ऊ भनेको उनीको, उनीहरू हुन्छ, तपाईँको हामी भनेको हामी, म पनि हामीको हुन्छ, त्यो त भनेको तिमीहरूको हुन्छ है बहुवचन। क्वेसन नम्बर 50मा हामीहरू आइपुग्छौँ, हामीहरू आइपुग्छौँ लाई एक वचन बदल्नुहोस्। म आइपुग्छु, हामी आइपुग्छौँ, हामीहरू आयौँ, म ऊ आइपुग्छ भनेको छ। यसको राइट एन्सर रहेको छ म आइपुग्छु, यसको राइट एकदम राइट एन्सर रहेको छ, यही हुन्छ है। अब यदि हजुरहरूलाई अनलाइन क्लास पढ्न मन छ, यदि तपाईँको मेरो पढाइबाट 100% नाम निकाल्न मन छ, पढ्न मन छ भने हामीले साँझ 6 बजेबाट हामीले पढाउँछौँ। तपाईँलाई कति आरएस तपाईँलाई 1200मा मात्रै पढाउँछौँ। छिटोभन्दा छिटो पढ्नु होला। फेरि हामीले 2-3 चोटि कोर्स रिभिजन गर्छौँ, पुराना क्वेसनहरू पनि गर्छौँ। शनिबार शनिबार हजुरले यो क्वेसन पेपर पाउनुहुन्छ सल्भ गर्ने, अनि मैले त्यसको क्वेसनको फिडब्याक पनि दिन्छु। तपाईँले नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो नम्बरमा वाट्सएपमा मेसेज गर्नुहोला अनलाइन क्लासको लागि। अब त्यसपछि हामी अर्कोतिर गइरहेका छौँ, ध्यान दिएर हेर्नुहोला। अर्को रहेको छ तपाईँले हाम्रो खण्ड ख विषयगत यानि कि सब्जेक्टिभ क्वेसनतिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु है। अब तपाईँले जुन चाहिँ विषयगतमा यस्तै क्वेसन सोध्छ, यो पनि 50 अङ्कको सोध्छ है, जसमा अङ्ग्रेजीको रहेको छ। अङ्ग्रेजीबाट तपाईँले बढीमा सोध्ने भनेको अङ्ग्रेजीमा कति हो? 5 5 3 5 10 मार्क्सको तपाईँ अङ्ग्रेजीबाट विषयगत सोध्छ। 3वटा तपाईँले यो सोध्छ, दुईवटा 5 मार्क्सको ट्रान्सलेट सोध्छ, 5 मार्क्सको म्याच the following सोध्छ है अङ्ग्रेजीको, एकदम सजिलो। ल तपाईँले एकमा रहेको छ translate the following sentence in नेपालीमा ट्रान्सलेट गरेर भने चाहिँ red pandas are found in Dolpa भनेछ। तपाईँले रेड पान्डाको ठाउँमा के राख्नुपर्छ? हामीले रेडै राख्नुपर्छ, रेड राख्नुपर्छ है, रेड राख्नुपर्छ। पान्डा, पान्डाको ठाउँमा पान्डा, रेड पान्डा के हुन्छ? यो डोल्पामा पाइन्छ, डोल्पामा पाइन्छन् है, पाइन्छन्। तपाईँले यदि ट्रान्सलेट गर्न जान्नुभएको छैन भने यहाँ सुन्नु, पहिला हाम्रो सब्जेक्ट गर्ने हो, त्यसपछि हाम्रो के गर्ने हो? अब्जेक्ट ल्याउने हो, त्यसपछि हाम्रो भर्ब गर्ने हो है। तपाईँले यसरी ट्रान्सलेट गर्ने हो। जस्तै राम भनेको सब्जेक्ट भयो, अब पुलिसम्यान भनेको के भयो? अब्जेक्ट भयो। विल भनेको के भयो? हाम्रो के भयो? भर्ब भयो कि नै? भर्ब भयो हो, भर्ब। अब ट्रान्सलेट गर्दा के लेख्नु पऱ्यो हामीले? पहिला सब्जेक्ट रामको रामै लेख्नु पऱ्यो, पऱ्यो कि नै? रामको रामै। त्यसपछि अब पुलिसम्यानलाई के भन्छ हामीले? प्रहरी भन्छौँ, प्रहरी भन्छौँ नि, प्रहरी, राम प्रहरी। त्यसपछि हुनेछ, विल भनेको चाहिँ के छ? हुनेछ, किनकि उनले फ्युचर काललाई जनायो नि विल भनेको है। Buddha was born in Nepal भनेछ। Buddha was born in Nepal भनेको पहिला बुद्धको जन्म, बुद्धको के हो? जन्म नेपालमा, बुद्धको जन्म नेपालमा भएको हो, भएको हो। ल बुद्धको जन्म नेपालमा भएको हो भनेर हामीले चिन्छौँ है। क्वेसन नम्बर फेरि 2मै छ, translate the following to in Nepali to इङ्ग्लिसमा लगाऊ भनेको छ। सहर प्रदूषित छ भनेको छ, सहर प्रदूषित छ भनेको छ। सहरलाई के भन्छ हामीले? The city, सिटी भनेको के के हो? The city is polluted, POLLUTED, polluted है। हिजो धेरै चिसो थियो, हिजो धेरै चिसो थियो, हिजो धेरै चिसो थियो। हिजोलाई के भन्ने हो? Yesterday, YESTERDAY, yesterday. Yesterday was, yesterday was very, VERY, very cold day, cold. Yesterday was very cold, yesterday was very cold. ल, किन यस्टरडे यो वाज लाग्यो भन्नुलाई यस्टरडे हिजो भनेछ, हिजो भनेपछि तपाईँको के भयो? पास्ट काल जनाउँछ। पास्टमा जहिले पनि के लाग्छ? वाज लाग्छ है। पास्टमा जहिले पनि वाज लाग्ने हुनाले है। ल, यस्टरडे वाज भेरी कोल्ड है। क्वेसन नम्बर अब म्याच the फलोइङमा आयौँ। सन, सनको के हुन्छ? सन के हो? सन स्काईमा लाग्छ न? स्काईमा लाग्छ। ट्री भनेको के हुन्छ? ट्री जङ्गलमा पाइन्छ न? पाइन्छ। प्यासेन्जर के हुन्छ? बसमा बस्छ कि नै? बस्छ। सोल्जर भनेको आर्मी हो। पेज के हुन्छ? बुकको पेज हुन्छ कि नै? हो। ल, यसरी 10मा त। त्यसपछि गणितको आयो अङ्क, 20 अङ्कको सोध्छ गणितको है। 20 अङ्क सबभन्दा बढी गणितको 20 अङ्कको सोध्छ है। जसमा फर्स्टमा दुई क्वेसन के सोध्छ? तपाईँले अक्षरलाई अङ्कमा लग्नुहोस्। यो कति हो? 38,100, 137, 37, 38,103 7 37 है। 1600 के हो? 29, 29, 79, 79, सरी है, 1679, 1608 79, हेर्नु 7 9 79, 7 9 79 है। त्यसपछि अङ्कलाई अक्षरमा लग्नुहोस् भनेछ। कति छ? 15,000, 15,000, 15,000 कति छ? 15,005, 15,005, 32,287, 32, ब 30, बी ब ब 30, 32,000, 32,000 2, 200 कति हुन्छ? 87, 87, 32,287 हुन्छ है। त्यसपछि हाम्रो जोडमा छ, जोड गरेर ध्यान दिएर हेर्नुलाई। जोड गर के छ? जोड गर छ कि नै? ल, जोड गर, जोड गरेर कति आउँछ हेरौँ है। जोड गर है, के छ फर्स्टमा? 6 नम्बरको जोडमा के छ तपाईँको? 7 9 8 4, त्यसपछि प्लस 1 6 16, तपाईँको 7 9 छ। 9मा 4 जोड्यो भने कति भयो? 13, 13को 3 है, 3 हात लाग्यो 1, 7 7 14, 1 15, 1 16, 16को 6 हात लाग्यो 1, 9 10 16, 16को 6 हात लाग्यो 1, 7 1 8 1 9 है, कति भयो? 96,363 भयो है। अब दोस्रो खमा छ के छ? 9 4 3 2 प्लस तपाईँ कति? 6 9 9 9, ल 6 9 9 9 है। 9मा 2 जोड्यो 11, 11को 1 हात लाग्यो 1, 9 1 10 3 13, 13को 3 हात लाग्यो 1, त्यहाँदेखि 9मा 1 10 7 14, 14को 4 हात लाग्यो 1, 9 1 10 16, 1 6 16। ल यति आउँछ है। यसरी गर्ने हो तपाईँले जोड गर है। त्यसपछि घटाउ रहेको छ, के रहेको छ? त्यसपछि हाम्रो घटाउ छ। घटाउमा के के छ? ल हेरौँ त यहाँ घटाउमा 70बाट 70 माइनस कति छ? 3 9 39 छ। यो 0बाट 9 गर्छ घट्दैन, यसले साउट दियो 10, 10बाट 1 बच्यो कि नै? 1 भयो है, 1 बच्यो। यहाँ कति बच्यो? 7 थियो भने अहिले कति बच्यो? 6, 6बाट 3 घट्यो भने 3 बच्यो, कति भयो? 31 भयो, कति भयो? 3 1 31 भयो। अर्को रहेको छ तपाईँको 4 5 4 5 9 1 माइनस 2 5 2 8। ल अब 1बाट 8 गर्छ त घट्दैन, यसले साबर दियो कि नै? दियो, कति भयो? 11, 11बाट 8 गऱ्यो भने 11 9 11 9 1 8 9 10 11 कति भयो? 3 भयो नै भयो। यहाँ कति बच्यो? 8 बच्यो, 8बाट 2 घट्यो भने कति भयो? 6 बाँकी रह्यो कि नै भयो। 5 5 5 5 कति भयो? 0 भयो, 2 भयो, कति भयो? 2063 आयो। ल त्यसपछि अर्को रहेको छ गुणन गर, के छ अर्को? गुणन गर छ कि नै? ल गुणन गर हेरौँ है। गुणन गर के छ? पहिला क नम्बरको गर्दैछ है। क नम्बर कति छ? 204 5 45लाई इन्टु सालले गर्ने छ कि नै? 7 पन्जे कति? 35, 35को 5 हात लाग्यो कति? 3। 7 एका 7, 7 दुना 14, 7 1 7 चौका 28, 28 29 30 31, 31को 1 हात लाग्यो 3। 7 दुना 14, 14 15 16 17, कति भयो? 17 भने 17 कति आउँदो रहेछ? 17 1 5 आउँदो रहेछ। त्यसपछि अर्को कति छ? यो कति छ अर्को? अर्को 501 28 इन्टु 28 नै 8 एकाने 8, 8 0 जा 0, 8 पन्जे 40, ए 0को 0 थपियो, 2 एकाने 2, 0 दुकाने 0, 5 दुना 10 जोड्ने कति भयो? 8 भयो। त्यसपछि 2को 2 भयो, 8 भयो। त्यसपछि 2को 2 भयो, 0को 0 भयो, 4को 4 भयो, 1 भयो। कति भयो तपाईँको? 14 0 2 8 आयो होइन, 14 0 2 8 आयो। ल त्यसपछि अर्को हामी गयौँ। ल केमा छौँ? अर्को भाग गरमा के छौँ हामी? भाग गरमा छौँ। के छौँ? ल हामी भाग गरमा म भाग गरिदिन्छु है। त यो पहिलो भाग रहेको छ 9को। अब 9को भाग हेरौँ। ल 9मा के छ? 4 भागा के भयो यो? ल के छ 9को? 4 भागा कति छ? 4 भागा 840 छ कि नै? 40, 4 दुना 8 राख्न पाउने पायौँ, 8 8 कट्यो, 4 तल झऱ्यो कि नै? 4 एकाने 4 राख्न पाउने, 4 राख्न पायौँ, 4 4 कट्यो, 0 बच्यो, 0 माथि गयो, कति भयो? 210 भयो कि नै? 210। त्यसपछि अर्को रह्यो कति छ? अर्को भागा 12 भागा कति छ? 904 8 48। अब कति 12 96 भनेपछि कति राख्नु पऱ्यो? 96 भने 12 कति जान्छ? 12 7 96 हुन्छ भने 12 छक्का कति हुन्छ? 6 र 12को दुना आउँदैन, 12 जोड्ने है। 12 प्लस 12 प्लस 12 प्लस 12 प्लस 12 कति? 1 2 3 4 5। ल 1 2 4 6 8 10, 10 भयो नि, 10को 0 हात लाग्यो 1, 1 2 3 4 5 1 6, जम्मा 60 भयो। अर्को 12 जोडौँ है, अर्को 12 जोड्यो भने कति भयो? फेरि अर्को 12 जोडौँ है। ल 60मा 24 जोड्यो भने कति भयो? 60मा 24 जोड्यो भने 4को 4 8 भयो, कति भयो? 84 भयो। कति भयो? 12 1 2 3 4 5 6 7 7 12 7 कति भयो? ल यहाँ सुन है, 12 पन्जे 60, 12 पन्जे 60, 12 छक्का कति भयो? 12 छक्का 72, 12 साता कति भयो? 72बाट 74, 84, 12 साता 84, 8 4 84 भयो कि नै? यो 4 4 0 भयो, यो 9बाट 1 घट्यो 8 भयो। अब यो 10, यो तल 8 भयो हेर्नु। 12 नङ कति भयो? 108 हुन्छ। 12 नङ 108 भयो कि नै? कट्यो, कति भयो? 7 9 आउँदो रहेछ, 7 9 79 आउँदो रहेछ है। अनि अर्को रहेको छ, एउटा पसलमा जम्मा 80वटा कलममध्ये 40वटा बिक्री भएछ भने अब पसलमा जम्मा कति प्रतिशत कलम रहेछ होला भनेछ। अब 80वटा मध्ये 40 बिक्री भइहाल्यो, बच्यो 40। कति प्रतिशत? 40 इन्टु कति गर्नु पऱ्यो? 40 इन्टु 100 अपन कति गर्नु पऱ्यो? अपन 80 गर्नु पऱ्यो, 80 भने यो जिरोले यो जिरो काट्यो, यानि कि 400, 400 भागा कति गर्नु पऱ्यो हामीले? 400 भागा 8 गर्नु पऱ्यो नि, हो 8। अब 400 भागा 8 गऱ्यो भने कति आउँदो रहेछ त है? यहाँ सुन, 400 भागा 8, 8 पन्जे 40, कट्यो नै कट्यो, यो जिरो बच्यो, कति भयो? 50, 50% बच्यो। कति बच्यो? 50% बच्यो है। क्वेसन नम्बर तपाईँको 11मा 750को 6% कति हुन्छ? त्यही गर्नु पऱ्यो, गर्ने सिस्टम त्यही हो। 750को 6% कति हुन्छ भनेछ। यदि 750को 6% भने इन्टु 6 गर्नु पऱ्यो, भागा कति गर्नु पऱ्यो? 100 गर्नु पऱ्यो नै, गर्नु पऱ्यो। त्यो गर्दाखेरि कति भयो? यहाँ हेर्छु न, यो जिरोले यो जिरो काट्यो है। 75 छक्का कति हुन्छ? 75 छक्का कति हुने भयो? हामीले मल्टिप्लाई गरौँ, 75 इन्टु 6, 6 पन्जे 30, 30को 0 हात लाग्यो 3, 7 1 7, 7 2 14, 7 3 21, 7 4 28, 7 पन्जे 35, 7 छक्का 42, 42 43 44 45 भने 45 कति भयो? 45 भने 450 भयो। 450ले 10ले भागा गर्ने, 10 भागा 450 भने गऱ्यो नै। अब 10 चौको 40, 40 राख्नु पायो नै, राख्नु पायो। 4 4 कट्यो, 5 तल झऱ्यो, 5 बज्यो, 0 तल, 5 10 पन्जे 50 कट्यो नै, 45 कति बच्यो? 45 हुँदो रहेछ। कति हुँदो रहेछ? 45 हुँदो रहेछ। कति भयो? 45। यदि 650को 6% कति हुन्छ भने 45 हुँदो रहेछ है। क्वेसन नम्बर तपाईँको अब 12मा समीकरण। अब समीकरण चाहिँ ध्यान दिएर हेर्नु होला। समीकरण चाहिँ म गरिदिन्छु है, समीकरण चाहिँ म गरिदिन्छु ल। समीकरण है, समीकरण के छ 12को, ध्यान दिएर हेर। 12को 8x plus 5 equal to 40 plus 30x छ कि नै? हो, यो छ। ल, यो छ भने हामीले के गर्नु पऱ्यो? पहिला अर्को हामीले एक्स एक्सलाई एक ठाउँमा लग्नु पऱ्यो तपाईँले, अनि प्लस प्लसलाई एक ठाउँमा लग्नु पऱ्यो। अब यहाँ सुन, के छ भन्दाखेरि यो तपाईँको पहिला तपाईँले के छ भन्दा पहिला के गर्नु पऱ्यो? यो सुन, 8x हो, 8x equal to तपाईँको कति छ? प्लस 5 छ। 40 माइनस कति भयो? 5 भयो। प्लस कति? 30x भयो कि नै? भयो। अर्को अर्को गरेर तपाईँको अर्को अर्को गरेर के छ अब फेरि तपाईँले के गर्नु पऱ्यो भनेपछि 8x को 8x equal to 40x भन्यो 35x plus 30x भयो कि नै? भयो। अब इक्वल टु तपाईँको एक्स पनि पछाडि जाने भयो, किनकि एक्स एक्स जाने भयो। अब त्यसपछि इक्वल टु 30 प्लस तपाईँको यो एक्स 30x माइनसबाट कति भयो? 8x घट्यो। 8x घट्यो भने कति भयो? इक्वल टु 35 प्लस यो एक्स एक्स घट्यो भने कति भयो? कति भयो? 8 घट्यो भने 22, 22x भयो। ल, एन्सर यही हुन्छ तपाईँको, एन्सर के यही हुन्छ है। ल, यही हुन्छ, किनकि 30बाट 8 घट्यो भने 22 मागिरह। ल, यसरी एन्सर यही हुन्छ है। ल, अर्को रह्यो तपाईँको 13 नम्बरमा, रु 4750मा किनेको घडी रु 4000मा बिक्री गर्दा कति रुपियाँ नाफा भयो? अब सुन न, अब 4000मा 3770मा किनेको घडी चाहिँ 4000मा बिक्री गर्यो। 4000बाट तपाईँले कति घटाउनु पऱ्यो? 3770 घटाउनु पऱ्यो, 3470 घटाउनु पऱ्यो नि। 0को 0, 10बाट 7 घट्यो भने 3 भयो। यहाँ कति बच्यो? यहाँ 9, 9बाट 4 घट्यो भने कति भयो? 5 बच्यो। तपाईँको यहाँ 3 3 घट्यो, कति भयो? 530 रुपियाँ चाहिँ उसलाई फाइदा भएछ है। ल, अब तपाईँले यो निबन्ध पढ्ने पहिला चाहिँ हाम्रो अनुच्छेद पढ्नु पऱ्यो। यो अनुच्छेद पढे बापत तपाईँले यो तल प्रश्नको एन्सर दिनुपर्छ है, हो कि नै? हो, हो भन न, हो। ल, यहाँ सुन, सुशासनका पद के हो, पात्रहरू को को हुन्? सुशासनका पात्र यस्तो लेख्नु पऱ्यो, सुशासनका पात्रहरू को को हुन्? पात्रहरू के हुन्? पात्र राज्यका साथै यहाँदेखि खानु पऱ्यो, यहाँ सुशासनका पात्रमा हाल्नु पऱ्यो। त्यसपछि राज्यका साथै नागरिक समाज, निजी क्षेत्र, राजनीतिक दल हुन् लेख्नु पऱ्यो, हुन् है, यतिसम्म लेख्नु पऱ्यो है, हुन् लेख्नु पऱ्यो। ल, यो चाहिँ हुन् यसरी लेख्नु। दोस्रोमा के हो? सरल अर्थमा सुशासन भनेको के हो? यहाँ लेख्नु पऱ्यो, सरल अर्थमा सुशासन भनेको यहाँसम्म लेख्नु पऱ्यो है, फर्स्ट यहाँसम्म लेख्नु पऱ्यो। राज्यको राज्य राम राज्य हो लेख्नु पऱ्यो, राम राज्य हो लेख्नु पऱ्यो है। त्यसपछि ग नम्बरमा सुशासनमा असफल कसरी उत्पन्न हुन्छ? यहाँसम्म सुशासनमा असफलता भन्ने, सुशासनमा असफलता समाज छान्ने असफलता, त्यसपछि कहाँ छ असफलता? असफल होइन। सो अब सुशासनमा असफलता सरकारले एक्लै हाँक्न खोज्दा चाहिँ उत्पन्न भयो है, खोज्दा चाहिँ असफल उत्पन्न हुन्छ लेख्ने, यहाँसम्म लेख्ने है। यसरी लेख्नु पऱ्यो। ल, क्वेसन नम्बर तपाईँको अर्कोमा छौँ। ल, सुशासन कसरी कायम गर्ने? सुशासन कसरी कायम गर्ने? त्यो अगाडि पेज हेर्ने, सुशासन कसरी कायम गर्ने त्यहीँ छ है। ल, अनुशासनको महत्त्व शीर्षकमा एउटा निबन्ध लेख्ने, कति 4 मार्क्सको निबन्ध आउँछ, एउटा निबन्ध लेख्नुहोस् अनुशासनको महत्त्वको बारेमा भनेको छ है। क्वेसन नम्बर कमा सरलाले गीत गाइन्, यसलाई चाहिँ वर्तमान काल भनेको छ, अहिले चलेको सरलाले गीत गाउँदैछिन् भनेर अहिले जनाए नै, अहिले गाउँदैछिन् भनेर अहिले जनाए। ल, त्यही म विद्यालय जानेछु भूतकाल, म विद्यालय गएको थिएँ, म विद्यालय गएको थिएँ। ऊ अध्ययनको लागि विदेश गयो भविष्यकाल, ऊ अध्ययनको लागि विदेश जानेछ। ल भविष्यकाल। ल thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। म्याम कोही कस्तो कस्तो लाग्छ? यदि अनलाइन क्लास पढ्न मन छ भने नम्बर छोडिदिएको छु, 9769443570मा कन्ट्याक्ट गर्नुहोस् अनलाइन क्लास पढ्नको लागि है। ल 6 बजे हुन्छ। धेरै धेरै धन्यवाद, अर्को भिडियोमा भेटौँला। Thank you so much है।